ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सायं रूपगदामायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागना रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कथामा शङ्का गर्नाले सतीले देह त्याग्नु पर्यो र अर्को जीवनमा सती पर्वत राजा हिमालयको छोरीको रूपमा उहाँको जन्म भयो। हिमालयको छोरी भएर जन्मेपछि फेरि भगवान शिवजीसित नै उहाँको विवाह भयो। शिवजीसँग विवाह भएको केही समयपछि पार्वतीजीले त्यही प्रश्न गर्नुभयो जुन प्रश्न भरद्वाज मुनिले याज्ञवल्क्य मुनिसँग सोध्नुभएको थियो र यही कथा याज्ञवल्क्य मुनिले भरद्वाज मुनिलाई सुनाउँदै हुनुहुन्छ र यिनी दुवैजनाको कथाको बीचमा शिवजीले पार्वतीजीलाई पनि कथा सुनाउन सुरु गर्नुभएको छ। जब पार्वतीजीले कथाको बारेमा जिज्ञासा गर्नुभयो तब शिवजी पार्वतीसँग धेरै खुसी हुनुभयो र भन्नुभयो कि तिम्रो यो प्रश्न अति उत्तम छ। यो प्रश्नले मेरो र तिम्रो अनि अरू सबै कथा सुन्नेवालाको कल्याण गर्नेवाला छ। भगवान शिवजी भन्नुहुन्छ, भगवान श्री राम कथाको महिमा बताउँदै, राम कथा सुन दर कर तारी, संशय विहग उडावनिहारी। राम कथा कलि बिटप कुठारी, सदर सुनु गिरिराज कुमारी। शिवजी भन्नुहुन्छ रामकथाको या रामकथा कस्तो छ त भन्दा संशय विहग उडावनिहारी, यो कथाले सबै शङ्का र उपशङ्का नाश गरिदिनेवाला छ।
र कलियुगको लागि त यो बञ्चराको समान छ। जस्तै गरी हामीले ठुला ठुला रुखहरूलाई ढाल्छौँ बञ्चराको प्रयोगले, त्यस्तै गरी हाम्रा शङ्काहरूलाई यो रामकथाको माध्यमबाट ढाल्न सकिन्छ या यो शङ्का उपशङ्काको निवारण गर्न सकिन्छ। त्यसकारण हे गिरिराज कुमारी, यसलाई आधारपूर्वक सुन। गिरिराज कुमारी भन्नुको अर्थ हो कि पहाड जस्तो स्थिर हुन्छ, पहाड जस्तो स्थिर हुन्छ, कहिले विचलित हुँदैन। त्यस्तै तिमी पनि कथा सुन्दा अलिकति पनि विचलित हुने छैनौ, यो मेरो पूर्ण विश्वास छ। किनकि पहिले तिमी सतीको रूपमा थियौ, तब कथामा तिमी बारम्बार विचलित हुन्थ्यौ, तर अहिले तिमी पर्वत राजाको छोरी या पर्वतको छोरी हौ, त्यसकारण तिमी विचलित हुनु हुँदैन र विचलित नभइकन आधारपूर्वक तिमीले कथा सुन्नेछौ, यो मेरो पूर्ण विश्वास छ। सर्वप्रथम शिवजी भन्नुहुन्छ कि हामी भगवानका अवतारहरूको कारण के हो, किन भगवान आफ्नो धाम छोडेर यो पृथ्वीमा प्रकट हुनुहुन्छ, यसको बारेमा भन्नुहुन्छ। शिवजी भन्नुहुन्छ कि राम जन्म के हेतु अनेका, परम विचित्र एकतेका। भगवान रामले जन्म लिनुको अनेकौं कारणहरू छन् र यिनी कारणहरूका पछाडि यस्ता यस्ता कथाहरू छन् जुन एउटा एउटा गरी विचित्र कथा छन्। किन भगवान आउनुहुन्छ, यसलाई रामचरितमानसको आधार मान्दै हामी बुझ्ने कोसिस गर्नेछौँ। रामचरितमानसमा गोस्वामीजीले केवल पाँचवटा कारण बताउनु भएको छ भगवान श्री रामचन्द्रको प्राकट्य हुनुको। यसै त भगवानका धेरै कारणहरू छन्, तर यिनी पाँच कारणहरूबाट नै हामीले बुझ्न सक्नेछौँ कि भगवान यहाँ किन आउनुहुन्छ। पहिलो कारण बताउँदै भन्नुहुन्छ, द्वारपाल हरि के प्रिय दो, जय और विजय जन सबको। यो सबैलाई थाहा छ कि वैकुण्ठमा भगवानका दुईटा पार्षदहरू छन्, जसको नाम हो जय र विजय, या द्वारपालहरू छन् जसको नाम जय र विजय हो। पूर्वकालमा जब सनकादि ऋषिहरू वैकुण्ठ धाममा भगवानको दर्शन गर्ने अभिलाषाले जानुभएको थियो, तब उहाँहरूले यानि कि जय विजयले सनकादि ऋषिलाई वैकुण्ठभित्र प्रवेश गर्नुबाट निषेधित गरे या प्रवेश गर्न दिएनन्, यानि भित्र जान दिएनन्। त्यही अपराधको कारण त्यहाँबाट जय विजयलाई मुनिहरूले श्राप दिनुभयो र मुनिहरूको श्राप मिल्यो कि तिमीहरू दुवैजना पृथ्वीमा असुर भएर जन्मिनेछौ। यिनै जय विजय पहिलो जन्ममा हिरण्यकशिपुर र हिरण्याक्ष भएर जन्म लिए। त्यसपछि रावण र कुम्भकर्णको रूपमा जन्मिए र तेस्रो जन्ममा शिशुपाल र दन्तवक्रको रूपमा जन्मिएका थिए। कथामा बुझ्नुपर्ने कुरा यो हो कि जब यिनी रावण र कुम्भकर्ण भएर आएका थिए तब उनीहरूको उद्धार गर्नको लागि भगवान रामको अवतार लिएर प्रकट हुनुभएको थियो। यो एउटा कारण हो राम अवतारको। तर यहाँनिर एउटा बुझ्नुपर्ने कुरा छ भक्तजनहरू हो कि भगवान रामको अवतार त प्रत्येक त्रेता युगमा हुन्छ। उनै श्रीराम जुन युग अवतारको रूपमा आउनुहुन्छ, उहाँ हर त्रेता युगमा आउनुहुन्छ या प्रकट हुनुहुन्छ। तर जुन कल्प अवतार राम हुनुहुन्छ उहाँ केवल ब्रह्माजीको एक दिनमा एकैचोटि मात्र प्रकट हुनुहुन्छ। जस्तै भगवान श्रीकृष्ण पनि ब्रह्माजीको एक दिनमा एकैपल्ट आउनुहुन्छ, त्यस्तै गरी भगवान राम पनि त्रेता युगमा एकपालि मात्र आउनुहुन्छ। यहाँ हामी सोध्न सक्छौँ कि कुन त्रेता युगमा भगवान श्रीराम आउनु भएको थियो? वास्तविक श्रीराम, ओरिजिनल राम हैन, जुन कल्प अवतार हुनुहुन्छ भगवान राम, उहाँ ब्रह्माजीको एक दिनमा जुन सातवां मन्वन्तर छ, सातवां मनु महाराज जसको नाम वैवस्वत मनु हो, तिनैको 24वां चतुर्युगको त्रेतायुगमा उनै राम, ओरिजिनल राम भगवान भनौँ, उनै राम भगवान जुन कल्प अवतार हुनुहुन्छ उहाँ आउनुहुन्छ या आउने गर्नुहुन्छ। र बाँकी अरू त्रेतायुगमा जुन राम आउनुहुन्छ त्यो राम हो युग अवतार, उहाँ हुनुहुन्छ युग अवतार राम, उहाँ प्रकट हुनुहुन्छ। र बारम्बार भगवानले अवतार लिनुको कुनै न कुनै प्रयोजन हुन्छ। जस्तै यो पहिलो कारणमा बताइएको छ कि जय र विजय पृथ्वीमा आउनु र तिनीहरूलाई उद्धार गर्न भगवान रामको यो पृथ्वीमा प्रकट हुनु। अर्को कुरा पनि यो कथामा हामी सुन्नेछौँ कि जय र विजय यहाँ आउनुको कारण। कहिलेकाहीँ हामीले सुन्छौँ या कोही कोहीले सोध्छन्, सोच्न सक्छौँ हामीले कि जय र विजय जस्ता महान व्यक्तित्व भगवानका पार्षदहरू भगवानको धाममा श्री वैकुण्ठ धामबाट पतन भएका हुन् या कसरी पतन भए? वैकुण्ठ नामै छ वैकुण्ठ, जसको नाम छ वैको मतलब हो हुन्न र कुण्ठ माने कुण्ठी हुन्न, यानि जहाँ कहिले बुद्धि कुण्ठित हुँदैन त्यसलाई वैकुण्ठ भनिन्छ। या मनमा कुनै प्रकारको चिन्ता हुँदैन। सरल शब्दमा भन्न पर्दा चिन्ता या चिन्ता, टेन्सन, जसको मनमा कुनै प्रकारका चिन्ता हुँदैन या जुन लोकमा कसैको पनि मनमा चिन्ता हुँदैन, भौतिक चिन्ता हुँदैन, त्यसलाई या त्यस लोकलाई वैकुण्ठ धाम भनिन्छ। तर फेरि कसरी जय र विजय सनकादि ऋषिहरूलाई अपराध गरे, जय र विजयले कसरी ऋषिमुनिहरूलाई अपराध गरे भन्ने प्रश्न हुन्छ। यसको उत्तरमा भागवतमा श्री शुकदेव गोस्वामी महाराजले स्पष्ट रूपमा भन्नुभएको छ कि यो केवल भगवानको इच्छा थियो।
र हाम्रा आचार्यहरूले पनि भन्नुहुन्छ कि वीर रसको आस्वादन गर्नको लागि भगवानले यो लीला गर्नुभएको थियो। यो भगवान राम प्रकट हुनुको पहिलो कारण थियो। दोस्रो कारण के बताउँदै भन्नुहुन्छ कि भगवानको धाम गोलोक वृन्दावनमा भगवानको एउटा साथी छन् जसको नाम हो श्रीधाम। श्रीधाम जुन नित्य लीलामा राधारानीका भाइको रूपमा पनि चिनिनुहुन्छ। एकचोटि गोलोक वृन्दावनमा जब भगवानको चारवटा जुन प्रियसी हुनुहुन्छ, श्रीमती राधारानी, चन्द्रावली, यमुनाजी र बिरजा, भगवानले लुकी लुकी एकचोटि बिरजासित घुमघाम गर्नुभएको थियो गोलोकधाममा। त्यस क्रममा राधारानीले दुवैजनालाई नाङ्गै हात पक्राउनुभयो र राधारानीले बिरजालाई श्राप दिनुभयो कि तिमी नदीको रूपमा परिणत भौ। जब यिनी बिरजा नदीको रूपमा परिणत हुनुभयो, उहाँ नै वीर्यलाई हामीले अहिलेको समयमा कर्ण समुद्रको नामबाट चिन्दछौँ। यो वीर्य नदीको अर्को नाम हो। जब श्रीधाम सखाले राधारानीलाई भन्नुभयो कि हजुरले यो विरजालाई श्राप दिएर राम्रो काम गर्नु भएन, विरजा पनि भगवानकै नित्य प्रियासी हुनुहुन्छ, उहाँलाई पनि कृष्णसित आउने जाने अधिकार छ, फेरि तपाईँले किन उहाँलाई श्राप दिनुभयो? यो भन्दै श्रीधामले पनि श्राप दिए श्रीमती राधारानीलाई कि हजुर पनि 100 वर्षसम्म भगवानबाट वियोग हुनुपर्नेछ या 100 वर्षलाई भगवानको वियोग खेप्नुपर्नेछ। तब राधारानीले पनि श्रीधामलाई श्राप दिनुभयो र भन्नुभयो कि गोलोकमा रहेर पनि तिमीले असुरको जस्तो व्यवहार गर्दैछौ, त्यसैले तिमी असुर बन। यस प्रकार एक आपसमा श्राप दिन थाले या दिनुभयो, कर्सिङ एन्ड काउन्टर कर्सिङ भयो। र जब यसरी एक आपसमा श्राप दिनुभयो, त्यही श्रापको कारण उहाँहरूलाई पृथ्वीमा अलग अलग रूपमा जन्मनु पर्यो। हामी बुझ्न सक्छौँ कि किन गोलोक वृन्दावन जस्तो धाममा पनि यस्तो चर्तीकला भयो, किनकि यो भगवानको इच्छा थियो, किनकि आफ्नो लीलाको लागि यिनीहरूलाई तल पृथ्वीमा पठाउनु थियो, त्यसपछि बल्ल यो घटना भएको थियो। यस लीलाका जुन श्रीधाम साथी थिए उनी श्रापको कारणले जलन्धरको रूपमा पृथ्वीमा प्रकट भए र राधारानीको ग्रुपमा जुन एउटी सखी थिइन् जसको नाम वृन्दा थियो, उहाँलाई पनि श्रापको कारण पृथ्वीमा आउनु पर्यो। हामी तुलसी महारानी भनिन्छ या तुलसीको नामबाट हामीले चिन्दछौँ, उनी पनि श्रापकै कारण यो पृथ्वीमा आउनु परेको थियो, त्यसकारण पृथ्वीमा प्रकट हुनुभएको थियो। र यिनै वृन्दा र जालन्धरको विवाह भयो र वृन्दा अति नै पतिव्रता स्त्री थिइन्। त्यसै कारणले गर्दा जालन्धरलाई मार्न कसैले पनि सक्दैन थियो। जालन्धर थिम यस्तो वरदान थियो कि जबसम्म वृन्दाको सतीत्व नष्ट हुँदैन तबसम्म कसैले पनि जालन्धरलाई मार्न सक्दैन, असम्भव थियो। त्यसकारण त्यति बेला कसैले पनि जालन्धरलाई मार्न साहस गर्थेन। जब जालन्धरलाई मार्न कसैले सकेन र जब जालन्धरले पुरा ब्रह्माण्डमा तहल्का मचाए र उत्पात मचाए, त्यसपछि उसलाई मार्न पर्ने जरुरत आयो, जरुरी भयो। तब भगवान विष्णु र शिवजी मिलेर एउटा योजना बनाउनु भयो। यो जुन जालन्धर नाम गरेका असुर छन् यसलाई कसरी मार्ने त भनेर एउटा बैठक बस्यो। यहाँहरू दुईजना बसेर एउटा मिटिङ बसाल्नुभयो, मिटिङ गर्नुभयो। तब भगवान विष्णुले जालन्धरको रूपमा या रूप बनाएर वृन्दाको सतीत्व नष्ट गर्नुभयो र त्यति बेला शिवजीले जालन्धरलाई मार्नुभयो। किनकि जबसम्म वृन्दाको सतीत्व नष्ट हुन्थेन तबसम्म कसैले पनि मार्न सक्थेन र वृन्दाको सतीत्व नष्ट भएको बेलामा यदि कसैले प्रहार गर्यो भने जालन्धरको मृत्यु हुन्छ भन्ने उसलाई वरदान थियो। त्यस कारणले पनि यतापट्टि विष्णु भगवानले वृन्दाको सतीत्वलाई नष्ट गर्दै हुनुहुन्छ र त्यही समयमा जालन्धरसित युद्ध गरेर भगवान शिवले जालन्धरलाई मार्नुहुन्छ र जालन्धरलाई मारिसकेपछि मरेको समाचार जब वृन्दाले सबै कुरा थाहा पाउनुभयो तब उहाँले भगवानलाई पनि श्राप दिनुभयो। तब भगवान विष्णुलाई जब श्राप दिनुभयो वृन्दाले, त्यस दिनदेखि भगवान विष्णु शालिग्रामको रूपमा परिणत हुनुभयो र वृन्दा चाहिँ नि तुलसी महारानीको रूपमा परिणत हुनुभयो। दुवैजनाको विवाह भयो। तर यहाँ हामी एउटा कुरा बुझ्न या बुझ्ने कोसिस गर्दछौँ कि यसमा रामकथासित के सम्बन्ध छ त भनी। भगवान रामको अवतारमा यिनै जुन जालन्धर थिए उनी मरेपछि त्यो कल्पमा रावणको रूपमा प्रकट भए र त्यही रावणलाई मार्न भगवान राम त्यो कल्पमा प्रकट हुनुभएको थियो। यो थियो दोस्रो कारण जुन भगवान शिवजीले बताउनुभयो माता पार्वतीलाई। र तेस्रो कारण भन्नुहुन्छ कि जुन एकदम रसप्रद कारण छ र त्यही कारण बताउँदै भगवान शिवजी भन्नुहुन्छ, नारद श्राप दिन एक बारा, कल्प एक त्यही लगी अवतार। गिरिजा चकित भई सुनि वाणी, नारद विष्णु भगत पुनि ज्ञानी। शिवजीले भन्नुभयो कि नारद श्राप दिन एक बार, एकपालि नारद मुनिले पनि भगवान विष्णुलाई श्राप दिनुभयो। कसलाई भन्दा नारद मुनिले भगवान विष्णुलाई श्राप दिनुभयो। जब यो कुरा पार्वतीजीले सुन्नुभयो शिवजीबाट, तब पार्वतीजीको गुरु भएको कारण उहाँलाई अचम्म लाग्यो कि अरे यो त मेरो नारद मुनि त मेरा गुरु हुनुहुन्छ र मेरो गुरुको बारेमा भन्दै हुनुहुन्छ शिवजीले, के भन्दै हुनुहुन्छ यस्तो कुरा, र मेरो गुरुबाट यस्तो भगवान फेरि भगवान विष्णुकै भक्त हुनुहुन्छ नारद मुनि। यो एकदमै आश्चर्य लाग्यो उहाँलाई र एकदमै कौतूहल लाग्यो, यो कसरी किन कहाँ भयो भन्ने कुरो जान्नको लागि। र यस प्रसङ्गमा कथा सुनाउँदै हुनुहुन्छ, किनकि पार्वतीको शरीरमा नारद मुनि उहाँको गुरु हुनुहुन्छ। पार्वतीजीले भन्नुभयो, अरे उहाँ त विष्णु भक्त हुनुहुन्छ र विष्णु भक्त भएर पनि उहाँले भगवानलाई कसरी श्राप दिन सक्नुहुन्छ, यसको विषयमा कृपा गरी स्पष्ट पारिदिनुहोस् प्रभु भनेर पार्वतीजीले उहाँलाई शिवजीलाई सोध्नुहुन्छ यस प्रकार। कारण कवन श्राप मुनि देन्हा, का अपराध रमापति कीन, यह प्रसंग मही कहु पुरारी, मुनि मन मोह अचरज भारी। पार्वतीजी भन्नुहुन्छ कि हे प्रभु, यो प्रसङ्ग मलाई हजुरले बिस्तारैसित सुनाउनुहोस्, किनकि नारद विष्णु भक्त हुनुहुन्छ तर पनि उहाँले भगवान विष्णुलाई नै श्राप दिनुभयो, यसको के कारण थियो त्यस्तो? र भगवान रमापति जुन लक्ष्मीको पति हुनुहुन्छ, जुन भगवान, उहाँले त्यस्तो के अपराध गर्नुभयो ताकि नारद मुनिले भगवानलाई नै श्राप दिनुभयो, म यो सुन्न चाहन्छु। तब भगवान शिवजी भन्नुहुन्छ, एकचोटि यस्तो भयो कि म तपस्यामा लीन थिएँ, यानि कि तपस्या गर्दै थिएँ। त्यति बेला तपस्या गरेको बेलामा मैले कामदेवलाई भस्म गरिदिएँ, तर आफ्नो क्रोधलाई नियन्त्रण गर्न सकिनँ, यानि रोक्न सकिनँ। तब नारद मुनिले सोच्नुभयो कि ये शिवजीले कामलाई त भस्म गरिदिनु भयो, तर क्रोधलाई भने उहाँले नियन्त्रण गर्न सक्नु भएन या उहाँको नियन्त्रणमा क्रोध भने भएन। यसरी सोच बनाएर घुम्ने क्रममा उहाँ एउटा पर्वत, मेरु पर्वतको एउटा गुफातिर जाँदै हुनुहुन्थ्यो र त्यो गुफामा या त्यो गुफालाई देखेर नारद मुनिलाई एउटा एकदमै आनन्द भयो र सोच्नुभयो कि म यहीँ बसेर तपस्या गर्छु। र नारद मुनिले तपस्या सुरु गर्नुभयो त्यही गुफामा बसेर। नारद मुनिले जब तपस्या गर्नुभयो या गर्न थाल्नुभयो तब इन्द्रको मनमा शङ्का उत्पन्न भयो कि कतै नारद मुनिले तपस्या गरेर स्वर्गको राजा बन्न खोजेको त होइन, ए त्यो भयो भने त फेरि उनको फेरि सत्ता जान्छ। त्यसकारण उहाँलाई इन्द्रलाई टेन्सन भयो, चिन्ता भयो र यस्तो सोचेर उनले अनेकौं अप्सराहरूलाई त्यहाँ नारद मुनिले तपस्या गरेको ठाउँमा पठाइदिनु भयो नारद मुनिलाई विचलित पार्न। र ती सबै अप्सराहरूले धेरै कोसिस गरे नारद मुनिलाई विचलित पार्नको लागि, तर नारद मुनि भने विचलित हुनु भएन। तब नारद मुनिलाई लाग्यो कि मैले अब आफ्नो तपस्या पुरा गरेँ र यिनै नारद मुनि यो समाचार सुनाउन मथिम आउनुभयो, यानि कि शिवजी थिम जानुभयो। यो शिवजीले पार्वतीलाई भन्दै गर्नुभएको छ, सुनाउँदै गर्नुभएको छ। त्यसो हुँदाखेरि शिवजी नारद मुनि मथिमा आउनुभयो त्यो समाचार सुनाउनको लागि भनेर भन्दै हुनुहुन्छ। र शिवजी तिम आएर भन्नुभयो कि हजुरले केही कुरा थाहा पाउनुभएको छ या थाहा पाउनु भएको छैन? शिवजीले भन्नुभयो मैले त त्यस्तो केही थाहा पाएको छैन, के हो र? तब नारद मुनिले भन्नुभयो कि मैले कामदेवलाई पनि पराजित गरेँ र क्रोधलाई पनि जितेँ। सोच्नुहोस्, तपाईँले त केवल कामलाई मात्रै पराजित गर्नुभएको थियो, तर क्रोधलाई जित्न सक्नु भएन। तब शिवजीले नारद मुनिलाई भन्नुहुन्छ, नारद मुनि हजुरको कान दिनुहोस् त, यानि हजुर यहाँ माथि नजिकै आउनुहोस् त, कान थाप्नुहोस् त भनेर यसरी इसारा गर्नुभयो। नारद मुनिलाई भन्नुभयो शिवजीले। र नारद मुनि पनि आफ्नो कान ठड्याउँदै नजिकै आउनुभयो शिवजी थिम। तब शिवजीले भन्नुभयो कि यो कुरा आज तिमीले मलाई बतायौ या मलाई भन्यौ, तर कहिल्यै पनि अरूलाई नभन्नु। र अर्को कुरा, वैकुण्ठमा भगवान विष्णुलाई त बिर्सेर पनि नभन्नु। यदि कुरा फुस्किहाल्यो भने पनि मेरो बारेमा, आफ्नो बारेमा काम क्रोधलाई जितेको कुरा भनी भगवान विष्णुसित नगरे। जब यति कुरा शिवजीले भन्नुभयो नारद मुनिलाई, तब उनको मनमा ठुलो ईर्ष्या भयो। नारद मुनिको मनमा ठुलो ईर्ष्या भयो कि अरे शिवजी मसित यति डाँड गर्छन्, मैले यति प्रगति गरेँ, म यति अघि पुगेँ, तर मेरो प्रगति शिवजीले देख्न सक्नु भएन। जसै भगवान शिवजीले भन्नुभयो कि वैकुण्ठ गएर भगवान विष्णुलाई नसुनाउनु, तसै नारद मुनि तुरुन्तै सिधै यताउता नगइकन, दायाँ बायाँ नगरिकन शिवजीको कुरा सुनिसकेपछि तुरुन्तै उनी चाहिँ नि त्यो ठाउँ छोडेर वैकुण्ठतिरै लाग्नुभयो र भगवान थिम पुगेर यताउताका कुरा गर्नुभयो। र यताउताका कुरा गरिसकेपछि भन्नुभयो, अन्तत भन्नुभयो जो कि प्रभु, हे प्रभु, हजुरले के थाहा पाउनु भएको छ? भगवान्ले भन्नुभयो मैले त केही थाहा पाएको छैन, के हो र? मैले त काम र क्रोध दुवैलाई जितेँ नि। यस प्रकार भनि नै हाल्नुभयो भगवान विष्णुको अगाडि। र भगवानले पनि बुझ्नुभयो कि मेरो भक्तमा अहङ्कारले बास गरेछ या अहङ्कार भएको छ। आफ्नो भक्तमा अहङ्कार आएको भगवान कहिल्यै पनि देख्न सक्नुहुन्न। भगवानलाई कहिल्यै पनि आफ्नो भक्तमा अहङ्कार भएको मन पर्दैन। तब नारद मुनिलाई भन्नुभयो भगवानले, ठिक छ, यो त राम्रो कुरा हो कि तिमी साधनामा यति अगाडि बढेछौ। त्यसपछि नारद मुनिले भगवान तिमबाट या भगवानबाट बिदा लिएर जानुभयो त्यहाँबाट वैकुण्ठ छोडेर। र जाने क्रममा भगवानले आफ्नो योगमायाद्वारा नारदजी जाँदै गरेको बाटोमा एउटा सुन्दर सहरको निर्माण गर्नुभयो। नारद मुनिले सोच्नुभयो कि यो सहर त मैले पहिला कहिल्यै पनि देखेको थिइनँ र यो सहर देखिसकेपछि त्यो सहरको अवलोकन गर्ने उहाँको इच्छा भयो र हेर्छु कस्तो रहेछ यो सहर, यसमा यो सहरमा के के विशेषता रहेछन् यो सहरको भनेर अवलोकन गर्नको लागि यो सहरमा प्रवेश गर्नुभयो। यो सहरको सहरभित्र प्रवेश गरिसक्नुभयो। त्यहाँ पुग्न साथ देख्नुभयो कि त्यो सहरमा एउटा राजा थिए र रानी थिए। राजा रानी दुवै थिए। अनि उनको एउटा एकदमै सुन्दर छोरी पनि थिइन् र त्यो कन्याको नाम थियो मिस वर्ल्ड। तपाईलाई सुन्दा आश्चर्य लाग्ला या आश्चर्य होला, तर यही लेखेको छ रामायणमा, विश्व सुन्दरी, जसलाई हामी मिस वर्ल्ड भन्ने गर्दछौँ। जब यिनी कन्या नारद मुनि थिइमा आइन्, तब यिनी कन्यालाई देख्न साथ या देख्ने बित्तिकै नारद मुनिको मनमा त्यो कन्याप्रति या कन्यामा आसक्त भयो, अट्याचमेन्ट भयो, या त्यो कन्यालाई देख्न साथ एकदम मन पर्यो। हेर्नुहोस्, यिनी ब्रह्मचारीका सम्राट हुनुहुन्छ नारद मुनि, तर पनि एउटी स्त्री देख्न साथ एउटा स्त्रीमा मन गयो उहाँको। तब त्यो राजाले सोधे कि मेरी छोरीको कस्तो छ भविष्य, हेरेर बताइदिनुहोस् र यिनको विवाह कोसँग हुन्छ। तब नारद मुनिले भन्नुभयो कि अरे 2-3 दिनमा त यिनको स्वयंवर हुँदैछ, तर पनि तपाईँले यस्तो कुरा मलाई सोध्नुहुन्छ, ठिक छ, यिनको त विश्वको सबैभन्दा सुन्दर पुरुषसँग विवाह हुन्छ। तर मनमा नारद मुनि सोध्दै हुनुहुन्छ, सोच्नु भएको छ कि यिनीसित विवाह त मैले नै गर्नेछु। यति भनेर त्यहाँबाट सिधै नारद मुनि वैकुण्ठ लोकमा जानुभयो, भगवान विष्णु थिम जानुभयो र भगवान विष्णु थिम गएर भन्नुभयो कि हे प्रभु, हजुरले एउटा मलाई सहायता गर्न पर्यो, हजुर थिमबाट मलाई एउटा सहायता चाहियो। भगवानले भन्नुभयो, नारद भन के चाहियो, तिम्रो लागि त सबै कुरा तयार छ। तब नारद मुनिले भन्नुभयो कि हजुरको रूप 4-5 दिनको लागि मलाई उधारोमा चाहियो, हजुरको रूप छ ऐश्वर्य, त्यो मलाई प्रदान गर्नु मलाई चाहियो त्यो। भगवानले सोध्नुभयो किन? नारद मुनिले भन्नुभयो, प्रभु हजुरले प्रश्न नगर्नुहोस्, बस यति दिन सक्नुहुन्छ भने तपाईँले मलाई दिनुहोस् आफ्नो रूप। तब भगवानले भन्नुभयो कि जुन कुराले तिम्रो भलो हुन्छ या कल्याण हुन्छ त्यही नै म गर्नेछु। तब नारद मुनि खुसी हुनुभयो, मैले भगवानलाई मनाएँ, भगवानले आफ्नो रूप दिनुभयो भन्दै हर्षित हुँदै सिधै स्वयंवरमा पुग्नुभयो र पहिलो कुर्सीमै गएर बस्नुभयो, यो सोच्दै कि मैले नै यो विश्व सुन्दरीलाई जित्नेछु, यो विश्व सुन्दरीको मन जित्नेछु, किनकि म नै सबैभन्दा सुन्दर छु। जब विश्व सुन्दरी आउँछिन् मलाई नै वरमाला लगाइदिन्छन्, उनलाई धेरै हिँड्न पनि पर्दैन। यस प्रकारको सोच बनाएर पहिलो कुर्सीमा गएर बस्नुभयो। ल हेर्नुहोस् त, जहाँ हिजोसम्म भगवानको विषयमा उहाँले सोच्नुहुन्थ्यो, अहिले उहाँले विश्व सुन्दरीको दुःखको बारेमा सोच्दै हुनुहुन्छ। पहिलो कुर्सीमा गएर बस्नुभयो र उहाँको साइडमा दुईजना शिवजीका गणहरू थिए। जब विश्व सुन्दरी सभामा प्रवेश गरिन्, प्रवेश गर्न साथ उनले देखिन् र देखेर नारद मुनिलाई देखेर आफ्नो सखीलाई भन्छन् कि बाँदरलाई यहाँ कसले लिएर आयो भनेर उनीहरू सखीको बिचमा उनीहरूको गुनगुनाव हुन्छ। यस प्रकार भगवानले नारद मुनिलाई बाँदरको मुख दिनुभयो या दिनुभएको थियो र शिवगणहरू पनि मुख छोपेर हाँसिरहेका थिए, किनकि मुख खोलेर हाँस्न त भएन त्यहाँ। त्यो अब सभा एउटा सभा थियो, एउटा फेरि उनको पनि अपमान हुन्थ्यो, त्यस कारणले मुख ढाकी ढाकी मुसु मुसु हाँसिरहेका थिए एक आपसमा। जब विश्वसुन्दरीले प्रवेश गरिन् र प्रवेश गरिसकेपछि सभामा नारद मुनि थिइन् जानु त परै टाढाको कुरा भयो, हेर्न पनि हेरेन नारद मुनिलाई त। र नहेरेर चाहिँ जब अगाडि बढिन्, नारद मुनिलाई लाग्यो कि सायद विश्वसुन्दरीले मलाई देखिनन् होला र आफ्नो कुर्ची जुन कुर्चीमा बसेका थिए त्यो आफ्नो अब उनी थिइन् त शक्ति पनि थियो, योग शक्ति थियो, त्यो कुर्चीबाट उठेर तुरुन्तै फेरि विश्वसुन्दरी जाँदै गरेको ठाउँतिर जुन खाली कुर्ची थियो त्यतै अर्को कुर्चीमा गएर बसे। यस्तै गरेर कुर्ची साटासाट गरिरहे, सबैले हेरिरहेका छन् र जुन कुर्चीमा गए पनि विश्वसुन्दरीले उनलाई हेर्न पनि हेरिनन्। जब यस प्रकारले कुर्चीबाट एउटा कुर्चीबाट अर्को कुर्ची, अर्को कुर्चीबाट अर्को कुर्चीमा सरिरहनु भयो नारद मुनि, उही बाँदर चाहिँ सबैलाई हाँसो लाग्यो। अब कसैले पनि खप्न सकेन यो अवस्थामा र सबै हाँसे। सबै त्यो सभामा सबै मान्छेहरू हाँसे। त्यति बेला एउटा सुन्दर मान्छेलाई वरमाला लगाइदिइन् विश्वसुन्दरीले र वरमाला लगाइदिइसकेपछि नारद मुनिको मनमा यो भयो कि म जस्तो सुन्दर मान्छे, मलाई त भगवानले सबैभन्दा सुन्दर बनाइदिनु भएको छ, आफ्नै रूप दिनुभएको छ, तब पनि म जस्तो सुन्दर व्यक्तिलाई वरमाला नदिएर नलगाएर यो विश्वसुन्दरीले अर्को मान्छेलाई किन लगाइदिन्? जब यसरी सोच्दै थिए त्यति बेला सबै जोड जोडसित हाँसेका थिए। उनको हावभाव देखेर, उनको स्वभाव देखेर, उनको बानी व्यवहार देखेर। तब शिवजीका दुईटा गणले अझै बढी मात्रामा हाँसेका थिए। उनीहरू त पहिल्यैदेखि नै हाँसिरहेका थिए। उनीहरूले नै भने कि आफ्नो मुख एकचोटि पानीमा गएर त हेर्नुहोस्, यो विश्व सुन्दरीले कसरी हजुरलाई माला लगाइदिने। त्यसपछि जब यसरी गणहरूले प्याच्च भनिदिए अनि उनको मनमा पनि शङ्का थियो कि किन विश्व सुन्दरीले मलाई चाहिँ माला लगाइदिनन् भनेर। त्यस कारणले गर्दा पनि नारद मुनिले तुरुन्तै पानी भएको ठाउँमा गएर आफ्नो मुख हेर्नुभयो। जब मुख हेर्नुभयो नारद मुनिले, तब भगवानले बाँदरको मुख बनाइदिनु भएको देखे। भगवानले बाँदरको मुख बनाइदिएको देखेर नारद मुनि यति रिसाउनु भयो, यति रिसाउनु भयो, यति रिसाउनु भयो कि त्यहाँबाट सिधै वैकुण्ठतर्फ लाग्नुभयो। तब के देख्नुभयो त भन्दा बाटोमा भगवान विष्णु, लक्ष्मी माता र विश्वसुन्दरी सँगै हिँडेको देख्नुभयो। जब भगवानको साथमा विश्वसुन्दरीलाई देख्नुभयो नारद मुनिले, तब त उनको क्रोधको सीमै रहेन। नारद मुनि यति क्रोधित भए, यति क्रोधित भए कि उनको सीमा नै रहेन। एकदमै रिसाउनु भयो। रिसले चुर भएर भन्न थाल्नुभयो, गाली गर्न थाल्नुभयो भगवानलाई कि हजुरले अर्काको सुख देख्न सक्नुहुन्न, ईर्ष्या र कपट हजुरमा कण कणमा भरिएको छ। समुद्र मन्थनमा पनि शिवजीलाई विष दिएर आफूले मोहिनीलाई लिएर भाग्नुभयो, सामन्तक मणि जस्तो मणि लिएर आफूले लिनुभयो, मणि लिएर जानुभयो, राम्रा राम्रा कुराहरू आफै लिनुभयो अनि विष जस्तो चिज शिवजीलाई दिनुभयो। तपाईँ जस्तो व्यक्तिलाई कसले भगवान बनायो? शिवजीलाई पागल बनाउनु भयो मोहिनी रूपबाट र देवताहरूलाई पनि आफ्नो प्रेरणा दिएर आफ्नो पक्षमा लिएर शिवजीलाई विष दिनुभयो, विष पिलाउनु भयो। हजुर जस्तो कपटी मान्छे यो ब्रह्माण्डमा मैले अहिलेसम्म कहीँ देखेको छैन। र अरू दानवहरूलाई पनि रक्सी दिएर मदिरापान गराएर, मदिरापान पिलाएर, शिवजीलाई विष पिलाएर लक्ष्मी मातालाई पनि जुन त्यही समुद्रबाट उत्पन्न हुनुभएको थियो उहाँलाई पनि लिएर हिँड्नुभयो। त्यही समुद्रमा मेहनत जति अरूले गरे तर राम्रा राम्रा कुराहरू आफूले लिएर हिँड्नुभयो। हजुर स्वच्छन्द्री हुनुहुन्छ, आफूले जे चाहे त्यही गर्ने, राम्रालाई नराम्रो, नराम्रालाई राम्रो काम गर्ने या गर्नुहुन्छ। आफ्नो हृदयमा कुनै सुख दुःख त छैन, सबैलाई छली छली निकल्नुहुन्छ, किनकि हजुरमाथि कोही कन्ट्रोल छैन। हजुर सबैको कारक हुनुहुन्छ। हजुरको मनमा सदैव उत्साह रहिरहन्छ र शुभ कर्म गरिरहनुहुन्छ। अशुभले केही बिगार्न सक्दैन हजुरको। परन्तु आजसम्म हजुरले यस्तो मान्छे पाउनु भएको छैन, पाउनु भएको थिएन होला, जसले हजुरलाई सिधा पार्न सक्छ या सिधा पार्न सक्यो या सुधार्न सक्छ। तर प्रभु हजुरले यो बिर्सिनुभयो या बिर्सिनु भएको छ कि आज हजुर अरू कसैसित नभएर नारदसित जुझ्दै हुनुहुन्छ या नारदसित टकराव गर्दै हुनुहुन्छ, टकराव लिँदै हुनुहुन्छ, टकराउँदै हुनुहुन्छ। अब हेर्दै जानुहोस् म कसरी हजुरलाई सिधा पार्छु। यस्ता यस्ता कुरा गर्नुभयो भगवानको अगाडि। भगवानलाई क्रोधमा आएर अनेक प्रकारका गाली गलौज गर्नुभयो र योचोटि गल्ती ठाउँमा टक्कर लिनुभएको छ। यो पालि कसैले गलत ठेगाना दिए जस्तो छ। नारद हजुरलाई छोड्नेवाला या छोड्ने पक्षमा छैन, कुनै हालतमा पनि मैले छोड्ने छैन। यतिसम्म भनेर भगवानलाई गाली गर्नुभयो नारद मुनिले। र अन्तत भगवान विष्णुलाई भगवान नारदजीले श्राप दिनुभयो। बचेहु मोहि जवनी धरी देह, सोहतनु दरहु श्राप मम देह। बचेहु मोहि जवनी धरी देह, सोहतनु दरहु श्राप मम देह। जुन शरीरबाट हजुरले मलाई ठग्नुभयो या जुन शरीर दिएर, जुन रूप दिएर हजुरले मलाई ठग्नुभयो, बाँदरको रूप बनाएर, तिनै बाँदरको हजुरलाई एक दिन आवश्यकता पर्नेछ या सहायता लिन पर्नेछ जब आफ्नो पत्नीको हरण हुन्छ। यानि कि इन्डाइरेक्टली उनको पत्नीको हरण हुन्छ भन्ने कुरा पनि सङ्केत गरिदिनु भएको छ नारद मुनिले भगवान विष्णुलाई। यो नै मेरो श्राप हो। यस प्रकार नारद मुनिले भगवानलाई श्राप दिनुभयो र शिवजीका दुवै गणलाई पनि श्राप दिनुभयो कि तिमीहरू असुर बनाऊ भनेर। र तिनी दुवैजना त्यो कल्पमा रावण र कुम्भकर्ण भएर जन्मे। तिनैलाई मार्न या तिनैको उद्धार गर्नको लागि भगवानले राम अवतार लिनुभएको थियो। जब भगवान राम चित्रकूटमा हुनुहुन्थ्यो तब नारद मुनिले भगवानसँग सोध्नुभयो कि कसैले नदेख्ने गरी, कसैले नसुन्ने गरी कि प्रभु, त्यति बेला मेरो विवाहमा हजुरले किन रोक लगाउनु भयो या मेरो विवाह किन हुन दिनु भएन, मेरो विवाहमा किन यस्तो प्रकारको बाधा बनिदिनु भयो, बाधा डालिदिनु भयो भनेर यस प्रकार भगवान विष्णुसित गोप्य रूपमा नारद मुनिले चित्रकूटको घाटमा सोध्दै हुनुहुन्थ्यो। त्यति बेला भगवानले भन्नुभयो कि हेर नारद, मैले विवाह गरेँ तर जङ्गल जङ्गलमा आज म भड्किएको छु। तिमीलाई मैले बाँदर बनाएर जीवनभरि बाँदर बन्नबाट रोकेँ, त्यसकारण तिम्रो विवाह हुनबाट रोकेको हो। भगवान आफ्नो भक्तको सदैव भलो चाहनुहुन्छ। तिनै दुईटा शिवगण रावण र कुम्भकर्ण भए। यो थियो तेस्रो कारण। र चौथो कारण बताउँदै भन्नुहुन्छ कि मनु महाराज र शतरूपको बारेमा या मनु महाराज र शतरूपको तपस्याको बारेमा। मनु महाराज र शतरूपले जब तपस्या गरेका थिए तब उहाँले भगवानलाई आफ्नो पुत्रको रूपमा पाऊँ भनी प्रार्थना गरेका थिए। तर मनु महाराजको एउटा पक्का शर्त थियो कि हामीले हजुरलाई या हजुरको राम रूप देख्न चाहन्छौँ या राम रूपमा हजुरलाई हामीले पाउन चाहन्छौँ, छोराको रूपमा भए पनि रामको रूपमा चाहन्छौँ भनेर यसरी जब इच्छा प्रकट गरे, वरदान मागे, तब मनु महाराज र शतरूपको इच्छा पुरा गर्नको लागि भगवान श्रीराम अवतार लिएर प्रकट हुनुभयो। किनकि उहाँले वचन दिनुभएको थियो, यिनै मनु र शतरूपा महाराज दशरथ र कौशल्याको रूपमा प्रकट हुनुभयो। यो चौथो कारण थियो। र पाँचवा कारण बताउँदै भन्नुहुन्छ कि एउटा राजा थिए जसको नाम प्रताप भानु थियो र उनका भाइ थिए अरिमर्दन र उनको एउटा मन्त्री पनि थिए जसको नाम थियो धर्मरुचि। यिनी प्रताप भानु आफ्नो नाम फैलाउने या नाम कमाउने शौकिन थिए। उनको चाहना थियो, इच्छा थियो या इच्छा राख्थे, प्रसिद्ध हुने, सम्राट बन्ने इच्छा थियो उनको। र त्यस कारणले गर्दा उनले धेरै जो राजा महाराजाहरूलाई जितेर पराजित गरेर आफ्नो अधीनमा राखेका थिए। तिनी अधीनमा रहेका राजाहरूमध्ये एउटा यस्तो कपटी राजा थियो, त्यसले छलपूर्वक प्रताप भानुसँग मिलेर ऋषिमुनिहरूलाई मासु पकाएर भोजनमा मिसाइदिएर खाना दिए। ऋषिमुनिहरूलाई थाहा भयो र त्यस कारणले ऋषिमुनिहरूले श्राप दिनुभयो। त्यही श्रापको कारण यो राजाको पुरै परिवार राक्षसको रूपमा परिणत भए। यो प्रताप भानु पहिले त्रेतायुगमा जुन रावण थिए, यिनै राजा प्रताप भानु थिए। उनको भाइ अरिमर्दन कुम्भकर्ण भए र उनको मन्त्री धर्मरुचि चाहिँ विभीषणको रूपमा जन्मे। यिनै तीन भाइको उद्धार गर्नको लागि भगवानले यो कल्पमा जुन अवतार लिनुभयो, उहाँ भगवान श्री रामको रूपमा प्रसिद्ध हुनुभयो। यिनी पाँच मुख्य कारण हुन् भगवान रामको अवतार हुनमा। यिनी पाँच कारण त भए, तर यसमा पनि जुन मुख्य कारण किन भगवान यहाँ आउनुहुन्छ त्यसको श्रवण हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।